नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज तपाईहरू समक्ष एउटा यस्तो कुण्डली लिएर आएको छु। एउटा कुण्डली विश्लेषणको विषय रहेको छ। आज एकजना मित्रले मलाई एउटा मिति पठाउनु भएको छ र यो जन्ममिति रहेको छ। यहाँ मैले नाम गोप्य राख्नेछु यहाँ, किनकि उहाँको नाम मैले बताउनु छैन, तर जसको लिङ्क उहाँलाई मैले यो लिङ्क दिएपछि उहाँले आफूले बुझ्नुहुनेछ। जसबाट उहाँले पठाएको मिति अनुसार मलाई प्राप्त भएको छ कि 2062 साल साउन हुन उहाँले साउन 19 गते रातिको 1:25 बजे भनेर दिनुभएको छ। बुधबार राति जन्म स्याङ्जामा भएको भन्नुभएको छ, तर उज्यालो हुँदाखेरि बिहिबार हुने हुन्छ, किनकि रातिको 12 बजे पछाडि जन्म भइसकेपछि 1:25 भनेपछि तपाईँको 1:25 AM सुरु हुन्छ। रातिको 12 बजे पछाडि अर्को बार, अर्को तारिक, अर्को दिन सुरु हुने भएको कारणले गर्दा मैले यहाँ सिधा 19 तपाईँको 19 गते टाइप नगरेर सिधै 20 गते मैले यहाँ हानेको छु कम्प्युटरमा। र तपाईँको 2062 4 20 गते तदनुसार इस्वीसम्म 2005 8 महिना 4 तारिक भनेको छ। 8 महिनाको तपाईँको जनवरी, फरवरी, मार्च, अप्रेल, मई, जुन, जुलाई, अगस्त परेको छ 2005 अगस्त 4 मा। र अहिले उहाँ हुनुभएको छ, उहाँको यो छोरीको जन्ममिति रहेको थियो र 17 वर्ष 11 महिना 11 दिनको हुनुहुन्छ। अहिले उहाँ 18 वर्षमा चल्दै हुनुहुन्छ र उहाँको जन्म कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। विशेष प्रश्न उहाँको के पनि थियो भन्दा सायद उहाँले औँसी परेको छ कि छैन भनेर कन्फ्युजन हुनुभएको थियो, तर औँसी यहाँको परेको छैन। यसलाई ढुक्क हुनुहोला, तपाईँ पिर मान्नु पर्दैन, किनकि हजुरकी छोरीको यो कुण्डली यहाँ कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ, बिहिबार दिन परेको छ। सिद्धि योग छ, अत्यन्त राम्रो सिद्धि योगमा जन्मनु भएको छ। औँसी पऱ्यो भनेर तपाईँले कहिले कति पनि पिर्न मान्नु होला, तपाईँको छोरीको औँसी परेको छैन यहाँ। हजुर यसमा ढुक्क हुनुहोला, कुनै पनि कन्फ्युजन नहुनुहोला यसमा औँसीको बारेमा भनेर। चतुर्दशी औँसीले छुन भ्याएको छैन। र साथसाथमा कुण्डली तपाईँको विशेष गरेर तपाईँको पुष्य नक्षत्र रहेको छ। उहाँको कर्कट राशि, पुष्य नक्षत्र, वृष लग्नमा जन्मभएको छ, रोहिणी नक्षत्र परेको छ। विशेष गरेर यहाँ हुई एउटा तिस्य रोहिणी, सरी रोहिणी भनेपछि मैले यहाँ रोहिणी नक्षत्र र लग्नको नक्षत्र परेको छ। रोहिणी भने जन्मको नक्षत्र भनेको उहाँको चन्द्रमा भनेको तपाईँको हुहे होडा तिस्य पर्छ। यसमा उहाँको हुबाट तपाईँले जस्तो प्रकारको नाम पनि जोडाउन सक्नुहुन्छ, हुमकला, हुमादेवी अथवा जे भनेर पनि तपाईँले हुबाट तपाईँ नाम निकाल्न सक्नुहुनेछ भने देवगण र मध्य नाडी पर्ने गएको छ। देवगण भनेको अत्यन्तै दैवीय गुणले युक्त, देवत्व समान, देवताहरूको जस्तो समान उहाँको स्वभाव, विचार, सोचहरू त्यस्तो बन्ने छ। अत्यन्तै राम्रो खालको यो देवगण भनेको र मध्य नाडीलाई पनि राम्रो खालको रूपमा लिएको छ नाडीहरू। तर यहाँको ग्रह स्पष्ट हेर्नु पर्दाखेरि भने लग्नको ग्रह स्पष्ट अत्यन्तै राम्रो रहेको छ, 21 डिग्रीमा रहेको छ, लग्न बलवान छ। यो लग्नबाट तपाईँको स्वास्थ्य हेरिन्छ, तपाईँको विचारधारा हेरिन्छ। त्यस्तै गरेर सूर्य पनि बलवानै छ, चन्द्रमा थोरै कमजोर मानिएको छ यहाँ, किनकि चन्द्रमा मनको कारक हो, सूर्य आत्मकारक, चन्द्रमा मनको मातृकारक, मनको कारक चन्द्रमा भनेको यहाँ जम्मा 3 डिग्रीमा भएको कारणले गर्दाखेरि अलिकति रुवा कासो चिसो समस्याले सताउन सक्ने, निमोनिया हुन सक्ने अथवा मानसिक अलिकति थोरै दुर्बलता या चाँडै चिन्ता गर्ने, चाँडै अत्तालिने, मनमा अलिकति धैर्य नहुने, चञ्चल खालको स्वभाव वृत्ति यस्तो खालको हुन सक्ने सम्भावना रहन्छ यहाँ चन्द्रमाले गर्दा। र विशेष गरेर चन्द्रमा कमजोर हुनु भनेको चन्द्रमा एउटा माताको कारक पनि हो, माताको प्रतीक पनि हो। गर्दा अलिकति आमालाई प्रायः जसो आमालाई अलिकति छोरीले के गरी होली, के भयो होला भन्ने यस्तो भनौँ न, केही न केही भुटो जस्तो खालको आमा जहाँ टाढा जहाँ भए पनि, नजिकै भए पनि, कतै यसो घाँस काट्ने गए पनि, जहाँ यसो कतै केही समयको लागि बिछोड भए पनि तुरन्त उहाँको याद आइहाल्ने अथवा उहाँको बारेमा अलिकति बढी सोच्ने, चिन्ता लिने, छोरीको लागि आमा र आमाको लागि छोरीको यहाँ हुन्छ त आमा छोरीको सम्बन्ध अत्यन्तै पवित्र, अत्यन्तै यस्तै संवेदनशील हुन्छ। तर पनि यहाँ अलिकति योगमा केही अन्य सामान्य नर्मल स्थितिभन्दा अलिकति विशेष स्थिति देखिएको हुँदाखेरि मैले यो यहाँ कुरा उजागर गरेको छु। र यहाँ विशेष गरेर चन्द्रमालाई यहाँले शान्ति अलिकति गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर बाँकी अन्य ग्रह यहाँ प्रायः सबै ग्रह बलवान नै छन्, तर यहाँ दुईवटा ग्रहको अलिकति कमजोर देखिएको छ। बुध ग्रह हुन त डिग्रीमा 21, 21.5 डिग्री छन्, तर पनि अलिकति वक्री र अस्त रहेका छन् भने बुधनको मामा मावली, ब्याङ्क ब्यालेन्स, बुद्धिमा एकदम दिमाग स्मरण शक्तिमा अलिकति कमी रहन सक्छ। यहाँ बुध कमजोर हुँदा मामा मावलीको सुखमा अलिकति थोरै कमी रहन सक्छ। फेरि पनि त्यो हुँदाहुँदै पनि चन्द्र शनिदेव अस्त भएका छन्, कर्कट राशिमा बसेका छन्, चन्द्रमा पुष्य नक्षत्रमा बसेका शनिदेव। शनिदेव पनि थोरै यहाँ किशोरावस्थामा भएको हुँदा त्यति परिपक्व अवस्थामा छैनन् शनिदेव। र विशेष गरेर लग्न कुण्डली उहाँको आएको छ वृष लग्न। वृष लग्नको स्वामी शुक्र हुन्छ र शुक्रदेव अत्यन्तै सुन्दरताको प्रतीक मानिनुहुन्छ।
अहिले कलियुगमा त शुक्र ग्रह बलवान भयो भने अत्यन्तै सुख समृद्धि शान्ति, गाडी वाहन जग्गा जमिन एकदम लग्जरियस खालको जीवन जिउन पाइने एउटा अत्यन्तै सुख समृद्धि साधन जुटाउने खालको र सहज रूपमा हर चिज प्राप्त गर्ने खालको एउटा शुक्र ग्रह अत्यन्तै राम्रो मानिएको छ। शुक्र ग्रहणको कुण्डलीमा बलवान छ भने गाडी वाहनको सुखमा कहिले कमी रहँदैन। स्त्री सुख, महिला हुनुहुन्छ भने स्त्री हुन त महिलाहरूलाई बृहस्पति बलवान हुनुपर्छ श्रीमानको सुख पाउनको लागि। यहाँ बृहस्पति पनि यहाँको बलवानै बनेको छ। बृहस्पति यहाँको पञ्चम स्थानमा हुन त यहाँ केतुको साथमा र राहुको दृष्टि परेको रहेछ। बृहस्पतिलाई कन्या शत्रुको घरमा बसेको रहेछ बृहस्पति। हुन त पञ्चम स्थान त ठिकै थियो, तर पञ्चममा बृहस्पति बस्नु थोरै पछि भविष्यमा गएर सन्तानको सम्बन्धी सामान्य सन्तान सम्बन्धी अलिकति थोरै चिन्ता अथवा पहिलो गर्भ नष्ट हुन सक्ने अथवा गर्भपतन हुन सक्ने या पहिलो सन्तानमा सामान्य खोट दोष या थोरै कमजोरीको अवस्था हुनसक्छ या ढिलो पुत्र प्राप्त हुनसक्छ। यो एउटा पञ्चममा रहे कारकको भावना आशाय भनिन्छ। पञ्चम स्थानमा विद्या बुद्धि पुत्र स्थान भएको ठाउँमा हुन त बृहस्पति पुत्र कारक नै हो, तर जुन कारक ग्रह हो त्यही कारक स्थानमा गएर बस्दा बढी ग्रह बढी पाउरिया भएर कुनै चिज हस्केर केही त्यस्तो कमजोर भए जस्तै यहाँ पनि केतु र गुरुको यहाँ गुरु चाण्डाल योग पनि बन्न गएको छ। यसले गर्दा अलिकति शिक्षामा बेला बेलामा समस्या अडचनहरू अलिकति आलसीपन लगाउन सक्ने, जानेको कुरा पनि पछि जानेको कुरो पनि परीक्षामा गएर अलिकति अतालिएर या कुनै स्वास्थ्य बिग्रेर या कुनै न कुनै कारणले अलिकति परीक्षामा परीक्षा दिने बेलामा थोरै भए पनि विघ्न बाधा अडचनहरू आइदिने र जानेको जति नम्बर नआउने यस्तो अवस्था हुनसक्छ। र एकातिर तपाईँको काल सर्प योग पनि बन्न गएको छ। एकादशमा राहु र पञ्चममा बृहस्पति र केतु, साथमा सबै यहाँ तृतीय स्थानमा चतुर्थ स्थान र द्वादश स्थान गरेर ग्रह सबै सकिएका छन्। तपाईँको पञ्चम स्थानदेखि लिएर एकादश स्थानसम्म पुरा ग्रह खाली छ। आधा पाटो कुण्डलीको पुरै खाली भएको कारणले गर्दा अग्रे राहु पृष्ठे केतु भनिन्छ। यहाँ कालसर्प राहुको मुखबाट लिएर केतुको पुच्छरसम्म यदि सबै ग्रह परे भने, सबै ग्रह राहु र केतुको प्रभावमा पर्छन् भने यस्तो अवस्थामा हामीले कालसर्प भन्ने गरेका छौँ। र कालसर्प 12 प्रकारका हुन्छन्। यो 12 प्रकारका अनन्त आदि गरेका नामहरू पनि छन्, तर यहाँ जुन नामको भए पनि विशेष रूपमा कालसर्प योग पर्ने बित्तिकै भन्न त श्लोक अनुसार कालसर्प वंशनाश भवेत् भनिएको छ भन्न त, तर वंशनाश भन्दैमा सबैलाई वंशनाश हुन्छ भन्ने त्यस्तो व्यवहारमा कहीँ पाइएको छैन। फेरि पनि यदि कालसर्प योग परिसकेपछि के हुन्छ भन्दा यदि तपाईँले कालसर्प शान्ति गराउन जरुरी हुन्छ। कालसर्प शान्ति गराउनु भएको छैन भने अवश्य पनि नागपञ्चमीको दिन, कुनै पनि नागपञ्चमीको दिनमा तपाईँले कालसर्प शान्ति गर्न सक्नुहुनेछ। यदि नागपञ्चमीको दिनमा यदि अनुकूल वातावरण मिलेन भने अन्य पनि कुनै पनि महिनामा तपाईँले यदि यस्तै मलमास, अहिले त मलमास परेको छ, साउनमा गर्न पाइएन, तर अन्य कुनै महिनामा यस्तो तपाईँको बृहस्पति शुक्र अस्त नभएको बेला र यस्तै मलमास छ्यामास नभएको बेलामा शुद्ध समयमा हजुरले लघुरुद्री अथवा खडाङ्ग रुद्री जे सक्नुहुन्छ, खडाङ्ग रुद्रीको साथसाथ तपाईँले कालसर्प शान्ति गर्नुपर्ने हुन्छ। कालसर्प शान्तिको विधान कर्मकाण्डी पनि ज्योतिषहरूसँग सबैसँग हुन्छ। तपाईँले यदि गराउनु भयो भने अवश्य पनि यहाँलाई विशेष किसिमको स्वास्थ्यमा लाभ हुने गर्दछ। र विशेष रूपमा कालसर्प योगले तपाईँलाई जीवनमा सङ्घर्षै सङ्घर्ष सङ्घर्षै सङ्घर्ष गराइरहन्छ, कुनै पनि ठाउँमा लक्ष्यमा पुग्न दिँदैन, अन्तिममा गएर तपाईँलाई धोका दिन्छ। र ठाउँमा पुग्ने पुग्ने बेलामा अन्तिममा गएर कुनै विशेष अन्तिम परीक्षामा या अन्तिम समयमा अन्तिम घडीमा या अन्तिम चरणमा गएर अन्तिममा गएर कतै न कतैबाट केही न केही नोक्सान ठुलो बनाइदिने, केही न केही खालको हानि बनाइदिने पनि अवस्था रहन सक्छ। र यहाँको लागि विशेष गरेर यो कालसर्प पनि तपाईँले अवश्य गराइदिनु होला। यदि गराइदिनु सक्नुभएको छ भने केही फरक पिराउनु पर्दैन। यदि जबसम्म कालसर्प शान्ति गराउनुहुन्न तबसम्म यहाँलाई जीवनमा थोरै सङ्घर्ष, स्वास्थ्यमा बेला बेला खराबीपन, त्यो चिडचिडा खालको स्वभाव, अलिकति मानसिक थोरै दुर्बलता, स्मरण शक्तिमा कमी र विशेष रूपमा मनमा अलिकति अनिद्रा, सामान्य डिप्रेसनका स्थितिहरू हुन सक्छन्। तर आत्तिनुपर्ने अवस्था यहाँ छैन। त्यो हुँदा हुँदै पनि फेरि पनि किन भन्दा यहाँको कुण्डलीमा तेस्रो स्थान भनेको हिम्मत, साहस, पराक्रम, शौर्य र यो नकारात्मक ऊर्जाहरूलाई जितेर अगाडि बढ्ने खालको स्थिति भनेको तेस्रो स्थान रहेको छ। र यो तेस्रो स्थानमा स्वयं सूर्य भगवान जुन आत्मकारक सूर्य भगवान, चन्द्र भगवान, चन्द्रदेव पनि आफ्नै घरमा छन् राशिका स्वामी, र साथमा बुध पनि शनिदेव पनि चतुर्ग्रही योग बन्न गएको छ तृतीय स्थानमा। यस्तो किसिमको योग हुँदाखेरि पराक्रम स्थानमा अत्यन्तै बाहुल्यता, सूर वीर महिला भएर पनि पुरुषत्व प्रधान युक्त हुने, पुरुषले जस्तै केही समाजमा केही गरेर देखाउन सक्ने स्थिति यहाँ रहन्छ। किनकि यहाँको चतुर्ग्रहको दृष्टि भाग्य स्थानमा पर्ने गएको छ र शनिको पनि आफ्नै, किनकि भाग्याधिपति र कर्माधिपति र भाग्याधिपति भएर शनिदेव तृतीयमा गएर आफ्नै भाग्य स्थानलाई आफ्नै घरमा शनिदेवले हेरेका छन्। शनिदेव भनेको एउटा कर्म प्रधान, कर्म फलदाता र न्यायाधीश पनि भनिन्छ। जसको कुण्डलीमा शनि बलवान छ, शनिको दृष्टि बलवान छ, किनकि भाग्य स्थानमा आफ्नै घरमा मकर राशिमा शनिले आफ्नै घरमा हेरेका छन्, कर्क राशिमा बसेर मकर राशिलाई हेरेका छन्। जुन मकर राशि र कुम्भ राशि भनेको शनिको आफ्नै घर हुन्छ। यो 10 अङ्कमा र 11 अङ्कमा शनिले हेर्नु अत्यन्तै राम्रो मानिन्छ र भाग्य स्थानलाई शनिले हेर्नु भाग्य स्थान एकदम बलवान छ, भाग्यले साथ दिनेछ भनिन्छ। हुन त यहाँ शनिको दृष्टि, सूर्यको दृष्टि परेको हुँदा अलिकति पिताको सुखमा कमी अथवा पिताको माया प्रेममा कमी या पितासँगको अलिकति मतभेद या पैतृक सम्पत्तिबाट टाढिने पनि यहाँ योग नरहला भन्न सकिँदैन भविष्यमा। तर पनि शनि र चन्द्रमाको यहाँ एकातिर विष योग, एकातिर बुध शनि योग, बुध चन्द्र योग, धेरै प्रकारका योगहरू यहाँ मिक्स योगहरू भएका छन्, धेरै राजयोगहरू पनि यहाँ भएका छन्। किनकि कर्मको पति र भाग्यको पति र चतुर्थ सुख स्थानको पति विशेष गरेर यहाँ तृतीय स्थानमा हुनु, सूर्यलाई तृतीय स्थानमा शनि अथवा सूर्यलाई तेस्रोमा हुनु अत्यन्त राम्रो मानिएको छ। र साथसाथमा चन्द्रमा र बुध पनि छन्। हुन त चन्द्रमा कहिलेकाहीँ क्षीण पनि हुन्छ, बुध पापी पनि हुन्छ, तर यहाँ बुध अस्त भएको कारणले गर्दा थोरै ग्रहण गर्ने शक्ति यहाँ के रहन्छ यहाँको भन्दा अलिकति थोरै स्थिर विचार, स्थिर शान्त स्वभाव रहन्छ, त्यति उग्र खालको स्वभाव यहाँको रहँदैन। फेरि पनि स्मरण शक्तिमा भने थोरै कमी नरहला भन्न सकिँदैन, आँखामा समस्या आउन सक्छ। बाँकी कानको समस्या अथवा सुन्ने शक्तिमा पछि गएर थोरै केही न केही चिसो कासो अथवा छाती सम्बन्धी हल्का केही न केही नहोला भन्न सकिँदैन, किनकि चतुर्थ स्थानको स्वामी सूर्यदेव तेस्रोमा गएर बसेका छन्। र साथमा लग्नेश शुक्र चतुर्थमा आउनु, एउटा सुखी ग्रह लग्नको स्वामी चतुर्थमा आउनु, यो गाडी वाहनको सुख, बिहान घरको सुख भन्दा राम्रो हुन्छ। जुन आफ्नो माइती घरभन्दा भन्दा एउटा जन्म घरभन्दा कर्म घरमा गएर पछि गएर यहाँलाई अत्यन्तै गाडी वाहनको सुख र घरको सुख, गृहस्थ जग्गा जमिन भूमिको सुख राम्रो भनेको छ। कुनै तराई क्षेत्रमा या राम्रो ठाउँमा गएर यहाँ बस्ने, राम्रो किसिमको घर हुने, घरको आसपासमा वरिपरि कुनै सुगन्धित कुनै राम्रो खालको त्यस्तो कुनै इत्र खालको या यहाँले कस्मेटिक फ्यान्सी दोकान खोलेर पसल खोलेर राम्रो पैसा कमाउने, दुधको डेरी खोलेर या यस्तै कला क्षेत्रमा अगाडि हात हालेर कुनै ब्युटी पार्लर, ब्युटिसियन, कुनै डिजाइनर, फेसन डिजाइनर, सल्लाहकार, यस्तो खालको क्षेत्रमा यहाँलाई अत्यन्त राम्रो रहेको छ। किनकि लग्ने चतुर्थमा बसेर दशम स्थानमा शुक्रको दृष्टि रहेको छ। त्यसैले पढाइमा पनि यहाँले यस्तै किसिमको पढाइ गर्न सक्नुहुन्छ। र विशेष गरेर पञ्चममा बृहस्पति भएको कारणले गर्दाखेरि टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, कुनै शिक्षा क्षेत्र, पढाउने खालको टिचर खालको पदमा यहाँ हुन सक्नुहुन्छ, समाजसेवी बन्नुहुन्छ भविष्यमा गएर। अत्यन्तै राम्रो ख्याति प्राप्त योग इष्ट मित्र मण्डलीहरू धेरै हुन सक्छन्। सँगसाथीको ग्रुप यहाँको सर्कल राम्रो हुन्छ र सँगसाथीले पनि धेरै साथ दिनेछन् यहाँलाई, किनकि सँगसाथीको अत्यन्त राम्रो छ। र जुन किसिमका मैले सुरुमा यहाँलाई जुन कालसर्पको नराम्रा योगहरू बताएको थिएँ, ती योगहरूलाई पनि नाश गरेर पार गरेर अगाडि बढ्न सक्ने एउटा लग्नेश नै चतुर्थ स्थानमा गएर बस्नु अत्यन्त राम्रो छ। र केदार नामक एउटा राजयोग पनि बन्न गएको छ। केदार नामक यो राजयोगले गर्दा युवा अवस्थामा गएर, युवती अवस्थामा गएर मध्य जीवनमा अत्यन्तै राम्रो खालको यहाँको भाग्यले साथ दिनेछ र अत्यन्तै सफलता पाउनुहुन्छ। जुन शुक्रको ग्रह चालु हुन्छ तब यहाँको भाग्य सुरु हुन्छ। शुक्र र बृहस्पतिको समयमा र अनि शनिदेवको विषयमा यहाँलाई सूर्य, शुक्र र बृहस्पति यति तिनवटा ग्रहको पालोमा अत्यन्तै राम्रो रहनेछ। र अहिले यहाँको ग्रहको पालो के छ भन्दा विंशोत्तरीमा यहाँलाई शनिदेवकै पालो रहेको छ, जुन अब तपाईँको 2081 अझै एक डेढ वर्षलाई यहाँ रहेको छ। अझै डेढ वर्षलाई शनिले थोरै सङ्घर्ष गराए तापनि भाग्यको साथ दिनेछ, भाग्यले निर्माण दिनेछ, अत्यन्तै राम्रो अवस्था रहेको छ। तर एकातिर कर्क राशि भएको कारणले गर्दाखेरि कर्क राशिलाई अहिले अढैया दशा पनि सुरु भइसकेको छ। अढैयाको कारणले गर्दाखेरि थोरै झमेला, थोरै आरोपहरू झेल्नुपर्ने हुनसक्छ। स्वास्थ्यमा थोरै विघ्न बाधा अडचनहरू, थोरै आलस्यपनहरूले सताउन सक्छ। फेरि पनि अब यदि दृढ सङ्कल्पित भएर कसैको कुरा नसुनेर, यानि कि कसैको कुरा नसुन्नु भन्नेको अर्थ अहङ्कारी भएर कसैको मतलब नगर्ने होइन कि सबैको सुन्नुहोस्, तर आफ्नो निर्णय तपाईँले अडिग भएर बस्नु। जसको सुन्नु त्यसको पत्याएर काकाको चाहिँ जहाँ गयो त्यहाँ आफ्नो दुःख गुनासो पोख्दै सुनाउँदै नहिँड्नु होला भन्न खोजेको सङ्केत हो। वास्तवमा एउटा दृढ सङ्कल्पित भएर जीवनको लक्ष्य निर्धारण गरेर अत्यन्तै धैर्य तरिकाले अगाडि बढ्नुभयो भने हजुरको अत्यन्तै जीवन लक्ष्यपूर्ण छ र भविष्यमा अत्यन्तै राम्रो रहनेछ। र विशेष गरेर यहाँ डबल हिसाबमा शनि रहेको छ भने त्रिभागीमा पनि बुध रहेको छ। बुध तपाईँको अस्त रहेको छ। बुध भनेको अलिकति यो बेलामा तपाईँलाई अलिकति पढे पनि तुरुन्तै सम्झने, फेरि त्यसरी बिर्सने खालको समस्या हुनसक्छ। यसका लागि हजुरले बुधको लागि बिहान उठेर तुलसीमा जल चढाइदिनु होला। तुलसी भगवान्लाई जल चढाइदिनु भयो भने अत्यन्तै बुध बलियो हुन्छ। र बिहान उठेर गमलाहरूमा कुनै अगाडि तरकारी फलफुलहरूमा यस्ता हरिया चिजहरूमा बोट बिरुवाहरूमा तपाईँले पानी लगाइरहने, बोट बिरुवाहरू लगाइरहने र आफ्नो टेबलमा घरमा पनि एउटा मनी प्लान्ट जस्तो खालको ल्याएर तपाईँले हरियो कलकलाउँदो ल्याउनु भयो भने हरियो, किनकि बुधको हरियो कलर हो। पछि तपाईँले कुनै ग्रह शान्ति गर्दाखेरि बुधको शान्ति गर्नुपर्ने हुन्छ। बुध र तपाईँको शनि ग्रह यहाँ अस्त पनि थिए। शनिको लागि कालो तिल, तेल, फलाम, गहत, तावा, चिम्टा, छाता, जुत्ता, यी मध्येमा तपाईँले जे जति सक्नुहुन्छ, नुनको प्याकेट, कुनै एउटा फलामको चक्कु, तरबार या कुनै त्यस्तो खालको केही चिज, कालो वस्त्र, कपडा, यस्ता चिज तपाईँले दान गरिदिन सक्नुहुन्छ। शनिबारको दिन तपाईँले माछा मासु, लसुन प्याज नखाएर कुनै कमिलाहरूलाई अथवा पानीमा बस्ने कुनै जीवजन्तुहरूलाई क्या तपाईँले केही न केही दाना पानी केही खाना खुवाउनु भयो, आफूले शनिबारको पिपलीको जल खानुभयो भने यो अढैयाको बेला पनि चलिरहेको छ। हजुरले हरेक शनिबार तपाईँले व्रत पनि लिन सक्नुहुनेछ। र शनिबार शनिबार पिपलीमा जल खानुभयो, जल चढाउनु भयो अथवा परिक्रमा गरेर तपाईँले हरेक दिन ओम सम शनैश्चराय नमः भनेर पाठ गर्न सक्नुहुन्छ। र विशेष गरेर मङ्गलबार अथवा शनिबार तपाईँले कि त महाकाल मृत्यु शनि मृत्युञ्जय पाठ या मङ्गलबार मङ्गलबार हनुमान चालिसा पाठ तपाईँले गर्न नसक्नुहोला। यदि गर्नुभयो भने, किनकि हनुमानका भक्तहरूलाई पनि शनिदेवले साथ कहिले पनि आफ्नो साढे साती शनि दशा अथवा यस्ता अढैया दशामा आफ्नो कुनै पनि मैले कुदृष्टि लगाउने छैन। मैले कुनै पनि मेरो समस्यामा कुण्डलीमा कसैको पनि यदि शनि खराब छन्, निचो भएका छन् अथवा कुनै पनि प्रकारले शनि अरिष्ट भएका छन् भने शनिको क्रूरता, शनिको अरिष्ट, शनिको नराम्रो फल मैले कहिले पनि प्रदान गर्ने छैन भनेर बाचा बाँधेका छन् हनुमानलाई। त्यसैले हनुमानका भक्तलाई, रामका भक्तलाई शनिले कहिले पनि दुःख दिने छैनन्। हजुरले हनुमानको भक्त बन्न सक्नुहुन्छ, हनुमानको सेवा, हनुमानको स्तुति आराधना गर्न सक्नुहुनेछ। र शनिको पनि तपाईँले एउटा दशरथकृत स्तोत्र पनि छ, कुनै पनि शनि चालिसा, शनि स्तोत्रहरू, तपाईँले शनिका मन्त्रहरू ओम सम शनैश्चराय नमः यो यति मात्र भए पनि तपाईँले शनिको मन्त्र मात्रै जपे पनि तपाईँलाई धेरै फाइदा हुनेछ। दिनको बिहान बेलुकी 5 मिनट 10 मिनट एक माला जति सक्नुहुन्छ, समय मिल्दा खाली हुँदा पनि एकान्तमा बस्दा पनि 5 मिनट खाली हुनुहुन्छ भने आनन्दले तपाईँ पश्चिम फर्केर अथवा पूर्व अथवा उत्तर फर्केर, विशेष गरेर पूर्व अथवा उत्तर फर्केको अझ राम्रो हुन्छ, किनकि उत्तरबाट देवताहरूको इनर्जी आउँछ तपाईँलाई। पूर्वबाट पनि सूर्यको एकदम रोशन तपाईँले तेज आरोग्य प्रदान गर्नु पाउनुहुनेछ, सकारात्मक सोच तपाईँले प्राप्त गर्नुहुनेछ, सफलताका योगहरू तपाईँले बन्नेछन्। पूर्व अथवा उत्तर फर्केर दिनेको तपाईँले बिहान उठेर बेला बेला चाँडै उठ्नुहोला, मेडिटेसन गर्नुहोला। बाहिरका मसालेदार चिज त्यति धेरै नखानु भयो भने तपाईँको स्वास्थ्यमा पनि धेरै राम्रो हुन्छ। स्वास्थ्यमा पनि तपाईँले बेला बेलामा ख्याल गरिरहनु पर्ने हुन्छ, किनकि अलिकति कालसर्प योग परिसकेपछि र चन्द्रमा थोरै कमजोर भइसकेपछि मन कमजोर हुन्छ, हलुङ्गो छाया हुन्छ, जसले पनि दबाउन सक्ने, जसले पनि हेप्न खोज्ने, जसले पनि अलिकति केही भन्यो भने मनमा कुरा राखिरहने, मनमा कुरा लिइरहने, अडिरहने, अलिकति मनमा कुरा खेलाइरहने, अलिकति चञ्चल प्रवृत्ति, किनकि तपाईँको कर्क राशि छ, कर्क राशि भनेको एउटा चञ्चल जलतत्व राशि हो कर्क भनेको, र जलको गुण भनेको चञ्चलता हुन्छ। त्यही भएर अलिकति अस्थिर विचार मानिन्छ कर्क राशिलाई र हलुङ्गो छाया मानिन्छ कर्क राशि, किनभने चन्द्रमा मनसो जायत भनेको छ, चन्द्रमा मन हो, मन उत्तिखेरै एकनाश हुँदैन, चन्द्रमाको तिथि पनि घटबड भइरहेको हुन्छ। त्यही भएर तपाईँलाई कुनै पनि शुक्ल पक्षमा तपाईँले शुक्ल पक्षको एक हप्ता तपाईँको राम्रो रहन्छ भने शुक्ल पक्षको र कृष्ण पक्षको एक हप्ता, कृष्ण पक्ष शुक्ल पक्ष एक हप्ता तपाईँलाई 15 दिन राम्रो, 15 दिन राम्रो हुन्छ। शुक्ल पक्षमा अलिक राम्रो हुँदै जान्छ। पूर्णिमाको जति पूर्णिमाको तिथिको नजिक नजिक जानुहुन्छ त्यति त्यति तपाईँको चन्द्रमा बलियो हुन्छ, किनकि औँसीको औँसी नपरे तापनि औँसीको निकट पुग्नु भएको छ। औँसीको छाया, औँसीको कालो भावले कतै न कतै छुन सक्छ, प्रभाव पर्न सक्छ यसको पनि हल्का फुल्का। त्यही भएर पानी पर्नभन्दा पहिले पानीको पनि मेघ बिजुली बादल गर्जे जस्तै, केही छिटाछिटी परे जस्तै अलिकति अमावस्याको नजिक नजिक पुगिसकेपछि केही न केही चन्द्रमा कमजोर कमजोर हुँदै गइरहेको हुन्छ। जति अमावस्यातिर चन्द्रमा जान्छन् त्यति नै चन्द्रमा कमजोर हुँदै जान्छ भने चन्द्रमा पूर्णिमाको नजिक जाँदाखेरि अत्यन्तै बलवान हुन मानिने गर्दछन्। त्यही भएर यहाँको चन्द्रमा कमजोर हुँदाखेरि चन्द्रमालाई सम्बन्धी यहाँले पानीको दुरुपयोग गर्नु हुँदैन। चन्द्रमाको तपाईँले जप्न सक्नुहुन्छ। तपाईँले कि त शनिबार, कि त मङ्गलबार, कि त सोमबार, सोमबार, मङ्गलबार र शनिबार यी तिनवटा बारमध्ये कुनै पनि बारको एउटा व्रत लिनुपर्नेछ। व्रत लिन सक्नुभयो भने अवश्य राम्रो हुनेछ। अहिले पनि यदि सोमबारको व्रत हुन त अहिले त ढिलो भइसक्यो यहाँ, र मलमास पनि अब लिनेहरूले सोमबारको पहिलो सोमबार 25 गतेबाट नै लिइसक्नु भएको छ, किनकि अहिले असार भने पनि श्रावण लगाइसकेको छ 19 गतेबाट, र साउन 2 गतेबाट तपाईँको 30-31 गतेसम्म अहिले हरेक 3-3 वर्षमा पर्ने यो मलमास पनि परिसकेको छ। र यो मलमासको समयमा तपाईँले अहिले त केही गर्न मिलेन, नयाँ सुरुवात गर्न त मिल्दैन, तर तपाईँले भदौ अथवा असोज पछाडिबाट गएर कुनै पनि महिनाको पहिलो शुक्ल पक्षको पहिलो हप्ताबाट तपाईँले कुनै पनि व्रत सुरु गर्न सक्नुहुनेछ। र विशेष गरेर अहिले तपाईँलाई एकातिर बुध पनि चलिरहेको छ भने अर्कोतिर विशेष गरेर योगिनीमा तपाईँलाई अहिले उल्का पनि चलिरहेको छ। उल्का भनेको अझै पनि तपाईँलाई यो ओसीको साउन 17 गतेसम्म छ। अब यही साउन 17 गतेसम्मलाई त्यति राम्रो छैन। यो उल्काले यो लागेको उल्का लागेको 6 वर्ष भइसकेको छ र 6 वर्ष अब सिद्धिने बेला आएको छ भने अब तपाईँको लागि एकातिरबाट पनि अढैया हुँदा हुँदै पनि अत्यन्तै राम्रो यहाँ सिद्धा ग्रह सुरु हुनेछन्। ओसीको तपाईँको साउन 17 गतेबाट यानि कि 18 गतेबाट 17 गतेसम्मलाई उल्का छन् भने अथवा 18 गतेबाट र तपाईँको 87सम्म 7 वर्षको यो सिद्धा हुन्छ र 7 वर्षसम्म तपाईँलाई अब सिद्धाले जे काम आँटो त्यसैमा सिद्धा हुने, त्यसैमा राम्रो हुने अत्यन्तै राम्रो अवस्था लगाएका छन्। र तपाईँ अहिले यति बेला तपाईँ अहिले 18औँ वर्षमा पनि चल्दै हुनुहुन्छ र 18मा 7 भनेको 8 7 15 25 वर्षसम्म तपाईँलाई अझै पनि अत्यन्तै राम्रो रहनेछ। 25 वर्षभित्रैमा तपाईँले विवाह भने 24 या 25 भित्रमा गर्नुपर्ने हुन्छ विवाहको लागि, किनकि यो सिद्धा सकिएपछि सङ्कट नलाग्दै यो सिद्धाको पालामा नै बिहा गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र 24-25 समय अत्यन्तै ठिक समय पनि हुन्छ अहिलेको युगमा। र समग्रमा तपाईँको कुण्डली अत्यन्तै राम्रो रहेको छ। नवांश कुण्डली पनि दाम्पत्य जीवनको स्थिति हेर्दाखेरि बुध र राहुको स्थिति रहेको छ सातौँ स्थानमा। सातौँमा बुध रहनु अत्यन्तै श्रीमान, बुद्धिजीवी, सिए, चार्टर्ड एकाउन्टेन्ट अथवा कुनै उच्च कोटिको व्यापारी पर्ने योग यहाँ बन्न जान्छ। तर बुध र राहुले थोरै जडत्व योग भने बन्न गएको छ। फेरि पनि अलिकति शान्ति गरेपछि अत्यन्तै राम्रो हुनेछ। चतुर्थमा शुक्र आफ्नै घरमा रहेका छन्। तपाईँको जीवन भविष्यमा गएर ठुलो व्यापारी उद्योगपति बनेर जाने खालको योग बनेको छ। सूर्यदेव छैटौँमा रहेका छन्। हुन त सुरुवाती जीवन तपाईँको केही वर्ष, तपाईँको 5 या 10 वर्ष तपाईँको विदेशमै बित्न सक्छ। विदेशीमा पनि सफलता बनेको छ, अत्यन्तै राम्रो छ। विदेशमा गएर पनि मङ्गल र गुरु बाह्रमा बसेका छन् भने तपाईँको भावचरित कुण्डलीमा पनि बाह्रमा मङ्गल बसेका छन्। द्वादश माङ्गलिक योग पनि बनेको छ। एकातिर भने अर्कोतिर मङ्गल आफ्नै घरमा मेष राशिमा बसेको हुनाले यसलाई विपरीत राज्य पनि भनिन्छ। हर्ष नामक अत्यन्तै ठुलो एउटा विमल नामक तपाईँको राज्य बनेको छ। र कृषि मन्त्री, कृषि क्षेत्रमा तपाईँले अत्यन्तै सफलता पाउने, भूमि सम्बन्धी, खेतीपाती सम्बन्धी, तपाईँले कृषि सम्बन्धी अत्यन्तै केही न केही नयाँ जानकारी तपाईँलाई हुनसक्छ। भविष्यमा तपाईँले प्लटिङहरूको जग्गा जमिनको केही लिएर पनि तपाईँलाई फाइदा हुन सक्ने हुन्छ। भविष्यमा पछि गएर जुन घर गृहसित सम्बन्धित कार्यहरूको व्यापारले पनि तपाईँलाई अत्यन्तै फाइदा दिनेछ। यस्ता डेकोरेसनहरूको पसलहरू खोल्नुभयो, भाँडा पसल खोल्नुभयो भने पनि तपाईँलाई विशेष लाभ छ। भाँडा पसल, decoration, beauty parlour, fancy cosmetic, यस्ता सुगन्धित चित्र, अगरबत्ती निर्माण, कुनै यस्ता दुध डेरी, यस्ता खालको चिजहरू तपाईँले निर्माण गर्नुभयो, कुनै कुनै नर्सरी यस्तो खोल्नुभयो भने पनि अत्यन्तै राम्रो खालको भविष्य तपाईँको रहनेछ। त्यति खासै नोकरी गर्नुपर्ने अवस्था हुँदैन तपाईँलाई। पछि गएर केही वर्ष तपाईँको विदेशको योगहरू रहन्छ, तर पनि भविष्य भनेको तपाईँको अत्यन्तै राम्रो रहनेछ। आत्तिनु पर्दैन, सुखद योग छ। तर अहिले भने पढाइलाई अत्यन्तै ध्यान दिन लागि एकातिर शनि, अर्कोतिर अस्त बुध, बुध पनि अस्त, शनि पनि अस्त, दुइटै कमजोर ग्रह रहेका छन् र एकातिर अढैया दशा पनि चलिरहेको छ र उल्काको पनि छोड्दो छोड्दो समय छ। यो उल्काले चारैतिरबाट चाप्ने, मन अत्यन्तै अतासे अतालिने बनाउने, रोगी बिमारी बनाइरहने, झङझङ झङझङ केही न केही समस्या दिइरहने खालको स्थिति हुनसक्छ र कुनै पनि तपाईँले दृढ तरिकाले निर्णय लिन सक्नु भएको छैन। आफैमा कन्फ्युजन भइरहनु भएको छ भने यी सबै कन्फ्युजनलाई हटाएर आफ्नो भविष्य र भगवान्को उप छोडिदिनु होला र निर्धक्क भएर आफ्नो लक्ष्य निर्धारण गरेर आफ्नो लक्ष्यको अगाडि बढ्नुहोस्। किनभने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनिन्छ। सफलता मिलोस् नमिलोस् तर आफूले गर्ने कर्तव्य आफ्नो समयको सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको अन्तिम समयमा तपाईँले आफ्नो समय आएपछि अवश्य पनि तपाईँको भाग्यमा चार चाँद लाउनेछन्। किनकि जहिले पनि सुरुमा सङ्घर्ष गर्ने मान्छेहरूले पछि गएर भविष्यमा अत्यन्तै महान बनेका उदाहरण तपाईँले महान वैज्ञानिक ऐतिहासिक पुरुषहरू हेरेर पनि बुझ्न सक्नुहुनेछ। जहाँ सङ्घर्ष छ त्यहाँ, जहाँ परिश्रम छ त्यहाँको परिश्रमको फल अत्यन्तै मिठो हुन्छ पछि गएर। किनकि भाग्यमा भन्दा धेरै र समयभन्दा पहिला कहीँ पनि केही पनि पाइने छैन। तपाईँको सुरुवाती जीवन अलिकति दुःखद, अलिकति सङ्घर्षमय छ, तर पनि पछि गएर तपाईँको मध्य जीवनमा अत्यन्तै तपाईँले सफलता पाउने योग बनिरहेको छ। समग्रमा तपाईँको अत्यन्तै भाग्यशाली गुण रहेको छ। आयु दीर्घायु हुनुहुन्छ, कुनै पनि पिर मान्नु पर्दैन। विवाहलाई उता पनि तत्काल आत्तिनु पर्ने यहाँ देखिएको छैन। तर यहाँ लभ म्यारेजको योग भने सामान्य दृष्टिकोणले बन्न गइरहेको छ यहाँ, किनकि पञ्चम स्थानमा बृहस्पति बनेका छन् भने पञ्चम स्थानलाई हेर्ने यहाँ राहुको दृष्टि उच्च आफ्नै घरमा दृष्टि लगाएका छन्। राहु केतु बृहस्पति यहाँ हुनु भनेको र बाह्रमा मङ्गल हुनु भनेको र लग्ने शुक्र बलवान भएर चतुर्थमा बस्नु तपाईँको चन्द्रमालाई चाँडो ग्रह प्रभाव पार्नु, तपाईँको विचारमा अत्यन्तै परिवर्तनशील भइरहने हुँदाखेरि एक दृढ सङ्कल्पित नहुने हुँदा जसले जे भने पनि जसले जता लगे पनि अलिकति मान्ने खालको समय वातावरण अनुसार चाँडै शीघ्र परिवर्तन हुन सक्ने, सानै साथीहरूसँग पनि चाँडै घुलमिल हुन सक्ने तपाईँको स्वभावले गर्दाखेरि एकातर्फ त अत्यन्तै मित्र मण्डलीहरू सहज रूपमा जहाँ जस्तासित पनि मिल्न सक्ने, जस्तो समयको धारासित पनि बग्न सक्ने एउटा अत्यन्तै राम्रो गुण पनि हो। तर कहिलेकाहीँ अति भावुकता, अति मिलनसार, अति परिवर्तनशील भयो भने पनि कुनै दृढता रहँदैन, आफ्नो एउटा पन भन्ने रहँदैन, कुनै निष्कर्ष रहँदैन, कुनै एउटा विश्वास रहँदैन। मान्छेले यसलाई त आज एउटा तपाईँले एउटा एक थोक भनेर अन्ततिर लग्यो भने पछि बाटोमा अर्काले फेरि अर्को थोक भनेर अन्ततिर तान्न सक्छ। यसरी यता उता तानिँदा तानिँदा कहिले कहिले दौतिर जस्तो न यताको न उताको जस्तो पनि हुन सकिन्छ। र सबैले तपाईँलाई तुरुपको रूपमा प्रयोग गरेर षड्यन्त्र रचेर चारैतिर अब आफूले उनीहरूले आफ्नो कामकलाप सिद्ध गरिसके, आफ्नो स्वार्थ पुरा गरिसकेपछि त लास्टमा तपाईँलाई धोका, विश्वासघात या दुःख या कुनै कुनै षड्यन्त्र, कुनै चक्रव्यूहमा फसाइदिन सक्नेछन्, आरोप लगाइदिन सक्नेछन्। यस्ता चिजहरूबाट तपाईँ अत्यन्तै विश्वास गर्नुहोला, अत्यन्तै भावुक नबन्नुहोला, अत्यन्तै कठोर बनेर दृढ सङ्कल्पित बनेर अलिकति आफ्नो हृदयलाई बलियो बनाएर अत्यन्तै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र एउटा राम्रो सहयोगी तपाईँले साथमा लिनुहोला। आफ्नो मातालाई तपाईँले अत्यन्तै आफ्नो दाजुभाइ, मातापिता, आफ्नो आफन्त, कुटुम्ब जो तपाईँको आफ्नो आत्मीय मनमुटुहरू जो पनि हुनुहुन्छ, आफूले विश्वास गर्ने लायकका योग्य मान्छेहरू, त्यस्ता शुभचिन्तकहरूसँग तपाईँले जहिले पनि सल्लाह सुझाव लिएर नै अगाडि बढ्नुहोला। तर हर कसैलाई पनि सुनाएको सुनाइ कागको गोली जस्तै हरेक समस्या, हर साना साना कुरा सबैसँग पनि तपाईँले व्यक्त नगर्नुहोला, किनकि सबैलाई सुनाउनु बराबर मानिँदैन। जुन जरुरी हुन्छ त्यस्ता बेलामा त्यो निर्णयको खाँचो छ। त्यति बेला केही एक दुई दिन समय लगाएर त्यति तुरन्त तपाईँ निर्णय नलिनु होला कहिले पनि। अत्यन्तै मान्यजनहरूसँग, आदर्श व्यक्तिहरूसँग तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने जीवन तपाईँको अत्यन्तै राम्रो, सफल र समृद्धिवाला बन्नेछ। अन्तिममा गएर तपाईँको जीवन राम्रो छ, अन्तिमलाई अत्तिनु पर्दैन। अहिले केही वर्षको लागि तपाईँलाई हो, तर यो अब उल्काले यहाँ छोड्न सक्यो। यही साउनको 17 गतेबाट नै अब यो उल्काले छोडेपछि तपाईँको जीवनमा धेरै उमङ्ग, धेरै राम्रो खालको हुनेछ र शरीरमा अलिकति ओज र त्यो जाँगर पनि तपाईँलाई हुनेछ। तर पढाइमा भने अहिले एकदम ध्यान दिनु होला, पढाइ नछोड्नु होला। तपाईँको अहिले अझै पनि तपाईँको अहिले बल्ल 18 वर्ष हुनुहुन्छ भने अहिले तपाईँलाई 4 या 5 वर्ष तपाईँलाई तन्काएर कसरी एकदम आफ्नो भविष्यको लागि तपाईँ ध्यान दिएर पढ्नु होला। तर 24 अथवा 25मा गएर विवाहको योग बनेको छ। समग्रमा राम्रो छ। प्रेम क्षेत्रमा तपाईँलाई सफलता समग्रमा 60% रहन्छ रहनलाई, तर त्यति हुरुक्क भएर नबुझिकन अगाडि नबढ्नु होला। तर राम्रो तरिकाले बुझेर पछि त्यही प्रेमलाई अरेन्ज म्यारेजमा लान सकिन्छ, त्यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको लभ म्यारेजको योग बनिरहेको छ। यो कुरालाई भने अत्यन्तै सावधान र ख्याल गरेर गर्नुहोला, नबुझिकन नगर्नुहोला। कुण्डली हेरेर जुराएर मिलाएर पहिले सबै कुरा समय बुझेर टाइमहरू सोधेर मात्र अगाडि बढ्नुहोला। किनकि बाहिरको आँखाको आकर्षणभन्दा तपाईँको हृदयको आकर्षण, दिलको आकर्षणबाट अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। किनकि अलिकति कामुकताको आधारमा, विषयवस्तुको आधारमा, शारीरिक आकर्षणमा तपाईँले मेरो माया प्रेममा फस्नुभयो भने जीवन पछि गएर बस्नुपर्ने हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई अत्यन्तै धैर्य धारण र अत्यन्तै सोच विचार गरेर बुझेर अत्यन्तै संवेदनशील विषय पनि हो यो। अत्यन्तै दृढ तरिकाले बुझ्नु होला यो कुरालाई। मैले भन्न खोजेको सङ्केत तपाईँले अवश्य पनि बुझ्नु हुने नै छ। यदि नबुझेको खण्डमा आफन्तहरूबाट, मामा आफ्नो आमाहरूबाट कुनैबाट तपाईँले सोधेर पनि बुझ्न सक्नुहुनेछ। र यदि केही कन्फ्युजन हुनुहुन्छ भने तपाईँले मलाई डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र एउटा ग्रह भने तपाईँले शान्ति गरिदिनु पर्ने हुन्छ, विशेष गरेर कालसर्प शान्ति। र त्यस्तै गरेर तपाईँको लागि लक्की नम्बर भनेको तपाईँको लागि 2 अथवा 4 नम्बर, तपाईँले 2लाई र 4लाई तपाईँ लक्की नम्बर मान्न सक्नुहुनेछ। 2 पनि 4 पनि दुईवटा नम्बर रहेका छन् तपाईँको लक्की नम्बर भनेका। र विशेष रूपमा त तपाईँले 4लाई मान्न सक्नुहुनेछ, तर 2लाई पनि लिन सक्नुहुनेछ। अवस्था तपाईँको लागि कलरको कुरा गर्नुपर्दाखेरि कर्क राशिको लागि सेतो कलर मानिन्छ र लक्की नम्बर त तपाईँलाई 2 अथवा 4 भइ नै हाल्यो। र तपाईँलाई बारको कुरा गर्नुपर्दा तपाईँले बुधबारको दिन तपाईँले कुनै पनि कर्महरू गर्नु हुँदैन, किनकि तपाईँको कर्क राशिको लागि बुधबार तपाईँले बार्नुपर्ने हुन्छ। बुधबार तपाईँलाई हिँड्ने बार घातक बार मानिएको छ। त आजको बसाइमा यति नै। तपाईँलाई केही पनि कुरा कन्फ्युजन हुनुहुन्छ भने अवश्य पनि हजुरले फेरि पनि मलाई पर्सनल तरिकाले तपाईँले सम्पर्क गरेर पनि सोध्न बुझ्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ।